नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म जुहिसा। गण्डकी प्रदेश नीति तथा योजना आयोगको अध्यक्षमा रघुराज काफ्ले नियुक्त भएका छन्। शनिबारको मन्त्री परिषदको बैठकले काफ्लेलाई नियुक्त गरेको हो। तनहुँ घर भएका काफ्लेलाई मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले आइतबार नै पद तथा गोपनीयताको शपथ खुवाएका छन्। त्यसपछि उनले पदभार ग्रहण गरेका छन्। वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक समेत भएका काफ्ले अध्ययन तथा अनुसन्धानको क्षेत्रमा आबद्ध थिए। आयोग उपाध्यक्षमा मुख्यमन्त्रीले योग्यताको आधारमा आफैले नियुक्त गर्ने पाउने व्यवस्था छ। नेकपा एमालेको दशौं महाअधिवेशन ओझेलमा परेको छ। पार्टीको आन्तरिक विवादमा रुमलिएको एमाले आफ्नो दशौं महाअधिवेशन तोकिएको समयमा गर्न नसक्ने अवस्था पुगेको हो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गत फागुन 28 गते बसेको बैठकले पार्टीको दशौं महाअधिवेशन आगामी मङ्सिर 2 गते 6 गतेसम्म निर्णय गरेको थियो। महाधिवेशन समयमा सम्पन्न गर्ने प्रधानमन्त्री ओलीले चैत्र 7 गते महाधिवेशन आयोजक कमिटी समेत गठन गरेका थिए। तर वरिष्ठ नेता माधव नेपाल समूहका कारण पार्टीको महाअधिवेशन ओझेलमा परेको हो। कोरोना भाइरसको महामारी र पार्टीभित्र उत्पन्न विवादका कारण महाधिवेशन आयोजक कमिटी सोचे अनुसारको काम गर्न सकेको छैन। कमिटीले निर्धारित समयभित्रै पार्टी सदस्यता नवीकरण, टोल र प्रारम्भिक कमिटी गठन लगायतका कुनै पनि काम गर्न सकेको छैन। सर्वोच्च अदालतले पत्रकारलाई खोप उपलब्ध गराउन अन्तरिम आदेश जारी गरेको छ। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखा सदस्य तथा उपत्यका प्रदेश कमिटी कार्य समिति सदस्य अधिवक्ता विष्णु कुमार गिरी र अर्का अधिवक्ता लीलानाथ घिमिरेले नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले माग गरेको बमोजिम पत्रकारलाई खोप उपलब्ध गराउन अन्तरिम आदेश माग गर्दै सर्वोच्चमा हालेको रिटमा आज सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको हो। नेकपा माओवादी केन्द्रले पार्टी पुनर्गठन गर्ने भएपछि केन्द्रीय समिति विस्तार गर्ने भएको छ। सर्वोच्च अदालतले गत फागुन 23 गते तत्कालीन एमाले र माओवादी ब्युतिएपछि माओवादी पुनर्गठन गर्ने क्रममा 200 सदस्यीय केन्द्रीय समिति विस्तार गरी 279 जना पुर्याउन लागेको हो। तत्कालीन नेकपाको 441 सदस्यीय केन्द्रीय कमिटीमा एमालेबाट 241 र माओवादीबाट 200 जना थिए। एमाले माओवादी ब्युतिएपछि माओवादीले 279 जना केन्द्रीय कमिटी बनाउन लागेको हो। माओवादीका 200 केन्द्रीय सदस्यमध्ये 18 जना एमाले प्रवेश गरेकोले त्यसलाई समेत थप गरेर केन्द्रीय कमिटी थप गर्न लागेको हो। सप्तरीमा 9 वर्षीय बालिकाको विभत्स हत्या भएको छ। डाक्नेश्वरी नगरपालिका 3 तरही बस्ने राम उद्गार यादवकी छोरी शिवानी कुमारी हत्या गरिएको अवस्थामा फेला परेको तरही गाविसका पूर्व अध्यक्ष शोभनन्द राईले जानकारी दिए। परिवारका सदस्यका अनुसार शिवानी 5 वर्षीय साँगा बाख्रा चराउन घरबाट निक्लेकी थिइन्। सामान्य पानी पर्न थालेपछि बहिनीलाई घर पठाएर होटेल पूर्वी टोलस्थित आफू बारीमा हावाले झारेको आँप टिप्न थालेकी शिवानीको हत्या भएको स्थानीयवासीले बताएका छन्। प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद धमालले घटनास्थलमा पुगेर अनुसन्धान गरेका छन्। जनकपुर धामस्थित प्रादेशिक अस्पतालले एमआरआई खरिदको लागि आह्वान गरेको टेन्डर प्रक्रिया विवादमा परेको छ। अस्पतालले जेठ 7 गते आह्वान गरेको बोलपत्रमा राखिएको स्पेसिफिकेसन्स एउटा कम्पनीलाई मात्र मिल्ने गरी प्रकाशित गरिएपछि विवादित बनेको हो। एक सप्लायर्सले आर्थिक चलखेल गरी अस्पताल प्रशासनले प्रकाशन गरेको बोलपत्र आह्वानमा एक मात्र कम्पनी क्वालिफाइड हुने गरी स्पेसिफिकेसन्स राखिएको आरोप लगाए। उनले भने अस्पतालले देखावटी रूपमा बोलपत्र आह्वान गरेको छ। सबै सेटिङ पहिले नै मिलाइसकिएको छ। काठमाडौँ उपत्यकाको निषेधाज्ञा थप खुकुलो बनाउँदै एक हप्ता लम्ब्याएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा काठमाडौँ उपत्यकाको निषेधाज्ञा थप खुकुलो बनाउँदै एक हप्ता लम्ब्याएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बसेको बैठकले निषेधाज्ञा असार 14 गते राति 12 बजेसम्म थप्ने निर्णय गरेको हो। निषेधाज्ञालाई खुकुलो बनाउँदै थप गरिएको ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाले जानकारी दिनुभयो। अब दुई पाङ्गे मोटरसाइकल र निजी चार पाङ्गे कार, जीप, ट्याक्सी जोरबिजोरका आधारमा चल्नेछ। चार पाङ्गे गाडीमा चारजना मात्रै बस्ने पाइनेछ। त्यस्तै हार्डवेयर पसल बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म खुल्नेछ। सुन चाँदी भाडा पसल आइतबार, मङ्गलबार र बिहिबार तथा कपडा पसल, डिपार्टमेन्टल स्टोर तथा खेलकुदका पसल सोमबार, बुधबार र शुक्रबार खुल्ने प्रमुख जिल्ला अधिकारी निरौलाले जानकारी दिनुभयो। पर्सामा असार 13 गतेसम्म निषेधाज्ञा लम्ब्याएको छ। पर्सा जिल्लामा कोरोना नियन्त्रण आए पनि अहिले जोखिम कायमै रहेको हुँदा वैशाख 16 गतेदेखि निषेधाज्ञालाई केही खुकुलो बनाउँदै असार 13 गतेसम्म राति 12 बजेसम्मको लागि लम्ब्याएको पर्साका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले बताउनुभयो। कोरोना संक्रमणको चेन ब्रेक गर्न निषेधाज्ञा उपयोगी देखिएको र संक्रमण दर पनि घट्दै गएकाले आइतबार बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन समिति DCCMC को बैठकले केही परिमार्जन सहित असार 13 गतेसम्मका लागि निषेधाज्ञा थप्ने निर्णय गरिएको पर्साका प्रमुख जिल्ला अधिकारी घिमिरेले बताउनुभयो। उहाँका अनुसार समितिले आवश्यक सेवाका साथै स्वास्थ्य सुरक्षाका मापदण्डको अनिवार्य पालना गराई स्थानीय तह अनुसार आलोपालो मिलाई मानिसको भिडभाड नहुने गरी सरकारी, सार्वजनिक, निजी कार्यालयहरूले सेवा प्रवाह गर्न र कार्य सञ्चालन गर्न गराउन पाउनेछ। बाराको सिमरामा रहेको जगदम्बा स्टिलको भट्टी विस्फोट भएको छ। विस्फोटमा परेर केही घाइते भएको हुन सक्ने अनुमान गरिएको छ। प्रहरीका अनुसार हाल आगलगी नियन्त्रणमा लिने प्रयास भइरहेको छ। घटनाबारे थप विवरण आउन बाँकी छ। अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुवानमा परी गत जेठ 30 गतेदेखि शनिबार दिउँसोसम्म 17 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा 10 जना पुरुष र 4 जना महिला, 2 जना बालक र 1 जना बालिका रहेका छन्। तीमध्ये सिन्धुपाल्चोकमा 3 जना, डोटीमा 3 जना, सप्तरी, काभ्रे, गोर्खा, जुम्ला, अर्घाखाँची, पाल्पा, कास्की, कालीकोट, बाजुरा, बझाङ र प्युठानमा 1 र 1 जना रहेको प्रहरीले जनाएको छ। बाढी, पहिरो र डुवानमा परी 17 जना घाइते भएका छन्। तीमध्ये 10 जना पुरुष र 4 जना महिला, 1 जना बालक र 2 जना बालिका रहेका छन्। उनीहरूमध्ये सिन्धुपाल्चोकमा 5 जना, म्याग्दी र डोटीमा 3-3 जना, जुम्लामा 2 जना, कास्की, स्याङ्जा, चितवन र सल्यानमा 1 र 1 जना रहेका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। बाढी पहिरोमा परी 22 जना बेपत्ता भएका छन्। तीमध्ये 15 जना पुरुष र 5 जना महिला र 2 जना बालक रहेका छन्। उनीहरूमध्ये सिन्धुपाल्चोकमा 21 जना र बाजुरामा 1 जना रहेका छन्। बेपत्ताको खोजी कार्य जारी छ। बाढी तथा पहिरोमा परेका सिन्धुपाल्चोकमा 94 जना, सल्यानमा 8 जना, दाङमा 4 जना र कञ्चनपुरमा 3 जना गरी 109 जनाको उद्धार गरिएको छ। उनीहरूलाई उपचारका लागि विभिन्न अस्पतालमा लगिएको छ। स्वर्गीय बिन्दु पाण्डे स्मृति पुरस्कार कुँवरलाई प्रदान गर्ने निर्णय। पर्सा वीरगञ्ज पर्सेली पत्रकार महिलाहरूमध्ये एकजनालाई छनौट गरी स्वर्गीय बिन्दु पाण्डे स्मृति प्रतिष्ठानले हरेक वर्ष प्रदान गर्दै आएको पुरस्कार यो वर्ष अनिता एनी कुँवरलाई प्रदान गर्ने निर्णय भएको छ। डेढ दशकभन्दा लामो समयदेखि पर्साको रेडियो वीरगञ्जमा कार्यरत पत्रकार महिला एनी कुँवरलाई यो वर्षको पुरस्कार प्रदान गर्ने निर्णय भएको छ। प्रतिष्ठानका अध्यक्ष तुलसी भण्डारीको अध्यक्षतामा असार 4 गते बसेको बैठकले पुरस्कार वितरणका लागि पत्रकार सरोज खड्काको संयोजकतामा 5 सदस्य छनौट समिति बनाएको थियो। सो समितिले दिएको निर्णय अनुसार यो वर्षको पुरस्कार कुँवरलाई प्रदान गर्ने प्रतिष्ठानले जनाएको छ। नेपाल पत्रकार महासंघ पर्साको संस्थापक महिला सदस्य स्वर्गीय पाण्डेको स्मृतिमा 6 वर्ष अगाडि स्थापना भएको प्रतिष्ठानले प्रत्येक वर्ष असार 5 गते उनको पुण्यतिथिमा नै पुरस्कार वितरण गर्दै आएको थियो। यो वर्ष भने कोरोना महामारीको कारण सभा गोष्ठी र सेमिनारहरू नगर्ने स्थानीय प्रशासनको निषेधाज्ञाले पुरस्कार वितरण मिति केही दिन धकेलिएको छ। निषेधाज्ञा हटेपछि आधिकारिक कार्यक्रम गरी पुरस्कार प्रदान गर्ने प्रतिष्ठानका अध्यक्ष भण्डारीले बताए।
पुरस्कारका लागि विभिन्न मापदण्ड तयारी पारी पर्साका 28 पत्रकार महिलाहरू मध्येबाट छनौट गरिएको छनौट समितिका संयोजक खड्काले बताए। प्रतिष्ठानले आफूहरूलाई दिएको जिम्मेवारी अनुसार छनौट प्रक्रिया टुङ्ग्याएको पर्साका अग्रज पत्रकार समेत रहेका खड्काको भनाइ छ। पछिल्लो 24 घण्टामा 2442 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6677 जनाको PCR विधिबाट परीक्षण गर्दा 1421 र 4249 एन्टिजेन परीक्षणमा 1021 जना गरी 2442 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलका अनुसार संक्रमण दर 21.3% छ। त्यस्तै पछिल्लो 24 घण्टामा 3456 जना संक्रमण मुक्त भएका छन् भने 51 जनाको मृत्यु भएको छ। अब अन्तर्राष्ट्रिय खबर। अस्ट्रेलियाले अन्तर्राष्ट्रिय सिमाना तत्काल खुल्ला नगर्ने संकेत गरेको छ। अस्ट्रेलियाका व्यापार मन्त्री डान टेहानले अन्तर्राष्ट्रिय सिमाना तत्काल खुल्ला गर्न अस्ट्रेलियालाई हतार नभएको स्पष्ट पारेका छन्। सिमाना खुल्ला गर्नु कति ठिक र कति बेठिक भन्ने विषयमा सरोकारवाला र विज्ञहरूसँग परामर्श तथा छलफलहरू भइरहेको उनले बताए। सिमाना अहिले नै खुल्ला गर्न हतार गर्न नहुने सुझाव अधिकांश विज्ञ तथा सरोकारवालाहरूले दिएको अझै केही समय सिमाना नखुल्ने उनले स्पष्ट पारे। विशेष सेवा र आवश्यकताका लागि भने निर्धारित सतर्कहरू पूरा गरेर हवाई यात्रुलाई भने अस्ट्रेलियाले आवत जावत गर्न दिएका छन्। अब खेल खबर। गत साता Portuguese football star Cristiano Ronaldo बेग्लै कारण चर्चामा आए। पत्रकार सम्मेलनमा टेबुलबाट कोका कोलाको बोतलहरू हटाएपछि उनी विश्वभर मिडिया हेडलाइन बने। उनले प्रेस मिटिङको टेबुलबाट कोका कोलाको बोतल हटाएर पानीको बोतल राखे। सफ्ट ड्रिङ्क भन्दा पानी पिउनु राम्रो हुने संकेत गर्दै उनले पानीको बोतल उचाले। यो घटना लगत्तै कोको सेयर बजारमा गिरावट आयो। अहिले उनै रोनाल्डोलाई पछ्याउँदै नेपाल सहितका विश्व सेलिब्रिटीले सफ्ट ड्रिङ्क भन्दा पनि पानी पिउनु स्वास्थ्यका लागि फाइदाजनक हुने भन्दै सामाजिक सञ्जाल मार्फत अहिले उनी रोनाल्डोलाई पछ्याउँदै नेपाल सहितका विश्व सेलिब्रिटीले सफ्ट ड्रिङ्क भन्दा पानी पिउनु स्वास्थ्यका लागि फाइदाजनक हुने भन्दै सामाजिक सञ्जाल मार्फत धारणा राखिएका छन्। सर्वसाधारणदेखि प्रशासकले समेत रोनाल्डोलाई समर्थन गरिरहेका छन्। हवस् त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही शाह बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री my television. नमस्कार।